इनरुवा नगरपालिका वार्ड नम्बर 3 स्थित पूर्व पश्चिम राजमार्गबाट इनरुवा बजार तथा सोमबारे हाट अदालत हुँदै दुबीतर्फ जाने यो सडकको प्रवेशद्वारको मुखमा रहेको सखुवागाछी चोक हो। यो सखुवागाछी चोक कहिलेदेखि यसको नाम सखुवागाछी रहन गयो र यो सखुवागाछी चोकको बारेमा यहाँका किंवदन्ती के छन्, यहाँ कहिलेदेखि बसोबास सुरु भयो र यहाँ पहिलो बसोबास गर्न आउने को थिए र कसले यहाँ पहिलो व्यापार व्यवसाय सुरु गर्यो र आजको सखुवागाछी पहिला कस्तो थियो, जङ्गल झोडा फडानीको अवस्थाको सखुवागाछी कस्तो थियो, सखुवागाछीदेखि सोमबारे हाटसम्म र यसैगरी डाँडाटोलका विषयमा र सँगसँगै सखुवागाछीदेखि मालपोत कार्यालय हुँदै बजारसम्मको अवस्थाको बारेमा आज मैले यस विषयका जानकार सागर तिम्सिना तथा फणिन्द्र प्रसाद दाहालसँग कुराकानी गरेको छु। उहाँ प्रगना भाला भलेनी 37 नम्बर मौजे झोडा फडानी पश्चातको अवस्थाको बारेमा रोचक चाख लाग्दा र एकदम उहाँहरूले भोगेका, देखेका, सुनेका, जानेका कुराहरूको बारेमा र पुरानो सखुवागाछी कस्तो थियो र यस आसपासको अवस्था कस्तो थियो भन्ने कुराहरूको बारेमा गरिएको कुराकानी यहाँ प्रस्तुत गरिएको छ। सखुवागाछी नाम किन रहन गयो?
मेरो जन्म चाहिँ अब 16 साल हो। 16 साल यहीँ सखुवागाछीमै जन्मेको हुँ। अब यहाँ मैले थाहा पाउँदाखेरि त्यो सखुवागाछी वरिपरि सखुवागाछीको जङ्गलै थियो। तर यो 30-32 सालसम्म एउटा यो चोकैमा अहिले जहाँ हामीहरू जहाँ बसेका छौँ यहाँ चोकमै ठुलो एउटा सखुवाको गाछी थियो। त्यो धेरै कति वर्ष पुरानो, कति वर्ष पुरानो। हाम्रो बुवाहरूलाई पनि उहाँहरू हुँदा पनि त्यो जङ्गल काट्दाखेरि फडानी यहाँ हुँदाखेरि 1988मा फडानी भयो। फडानी हुँदाखेरि रहकै गाछी थियो, त्यो बाङ्गो गाछी, निकै ठुलो गाछी थियो। अब त्यो गाछी पछि काटेर यहाँ जनता प्रावि बन्दाखेरि त्यो स्कुलका डेस्क बेन्च पनि बनायो त्यही काटेर। अब त्यो सखुवा गाछीले नै पहिला सखुवाको जङ्गल, अब त्यसमा नि यहाँ चाहिँ 28 सालमा यो झोडा फडानी हुँदा सबै काटेर सखुवाहरू काटिए पनि अलिअलि चाहिँ हामीले थाहा पाउँदा पनि थिए। तर पछिसम्म करिब करिब 2032-33 सालसम्म एउटा सखुवाको बुढो रुख चाहिँ छँदै थियो। त्यसकै वरिपरि हामीहरू खेल्थ्यौँ, लुक्थ्यौँ, धेरै ठुलो रुख थियो। त्यो काट्दाखेरि करिब करिब जनता प्रावि यहाँ जुन स्कुल छ आधारभूत स्कुल, त्यसका डेस्क बेन्चहरू चाहिँ विद्यार्थीलाई पनि त्यसबाट नै पर्याप्त भयो। त्यस्तो सखुवागाछी थियो। त्यही सब हामी 16 सालमा जन्मिँदा नि यसलाई सखुवागाछी नै भन्थे। तर पछिसम्म त्यही त एउटा सखुवागाछीको रुख छँदै थियो, त्यो बुढो थियो। त्यसैले गर्दा सखुवागाछी सखुवागाछी भन्थे। पछि सखुवागाछी चोक भयो। जहाँसम्म मलाई थाहा भए अनुसार यहाँ सखुवागाछीमा या बजारबाट सखुवागाछी आउने यो रोड छ नि, रोड बन्ने भयो। यो रोड चाहिँ कालो पत्रे नै बन्ने भयो। त्यति बेला कालो पत्रे बन्ने हुँदा अलिकति ठुलो बन्ने हुँदा त्यो रोड बन्ने भनेर सखुवागाछी ढालियो। यो लाग्छ 35 साल हो कि जस्तो लाग्छ। 35 सालमा त्यो चाहिँ ढालियो। त्यो ढालेर त्यसका रुखहरू जुन थिए त्यो चाहिँ मैले अघि पनि भनिसकेँ, त्यो चाहिँ डेस्क बेन्च बनाउनु सबै अहिले जनता प्राविमा अहिलेसम्म पनि त्यसका चाहिँ डेस्क बेन्च हुँदै होला। त्यो कुर्सीहरू जुन बनाएका छन् यहीँको त्यो बुढो सबै ढालेर त्यसैबाट बनाइएको हो।
सखुवागाछीको एउटा ठुलो ठुलो रुख थियो, बाङ्गो बाङ्गो रुख थियो, त्यो ज्यादै ठुलो रुख थियो। अनि त्यसको वरिपरि अघि हाम्रो सागरजीले पनि भनिसक्नु भएको छ, यो हामी खेल्ने त्यतिखेर हामी बालापन खेल्ने नाटक गर्ने के गर्ने वरिपरि घुम्थ्यौँ। त्यो असाध्यै राम्रो रुख थियो। यो बाङ्गो टिङ्गोको रूपमा थियो र मैले जान्दा अब यो झोडाफडानी गर्दा गर्दै जाँदा त्यो एउटा बाटोको बिचमा रहेको रुख रहन गयो, जुन सखुवागाछीको रूपमा रह्यो र त्यसैको नामबाट चाहिँ सखुवागाछी रहेको भन्ने कुरा यहाँका पाका बुढापाका महोदयहरूले भन्नुहुन्छ। अहिले 25-35 सालमा जब यो बाटो बन्यो, बन्ने क्रममा चाहिँ यो बिचमै परेको थियो बाटो। हुन त यसलाई तर्काउन सकेको भए तर्किन सक्थ्यो, अब तर नतर्काइकन यो बाटो बनाउँदाखेरि बाटोलाई डिस्टर्ब हुन्छ भनेर यसलाई चाहिँ पिच रोड बनाउँदाखेरि अप्ठ्यारो हुन्छ भनेर यसलाई रुख काटन गरियो। र
सखुवागाछीमा मैले जहाँसम्म थाहा पाएँ अथवा म चाहिँ अलिकति बुझ्ने भएपछि चोकमा चाहिँ हामीहरू तिम्सिनाहरूको घर थियो होइन, यो साइडमा उत्तरपट्टि हरिडाँगीको घर थियो एउटा। उहाँहरू पछि चाहिँ यहाँ बसाइँ सरेर मानपुर जानुभयो। त्यसभन्दा बाटोभन्दा दक्षिणतिर चाहिँ मणिराज भण्डारी, उहाँको बुवा दिल्लीराम भण्डारीले चाहिँ आसाम बस्नुहुन्थ्यो, उहाँ चाहिँ आउनुभएको थिएन। मणिराज भण्डारी चाहिँ यहीँ बसेर यहीँ भगवती स्कुलमा पठन पाठन गर्नुहुन्थ्यो। त्यति नै हो यो त सखुवागाछी वरिपरि चोकमा त एक घर, दुई घर, तिन घर। हाम्रो परिवारमा बलभद्र तिम्सिना मेरो बुवाको नाम होइन, अहिले सागर तिम्सिना छोरो भयो होइन। त्यो चाहिँ भूपाल तिम्सिना, भूपाल तिम्सिनाको बुवा भनेको मेरो दाजु अभिनारायण तिम्सिना। हाम्रो संयुक्त परिवार थियो, एउटै परिवारमा एउटै घर थियो।
त्यसरी बस्दाखेरि यहाँ चाहिँ 3-4 घरभन्दा बढी थिएन मैले थाहा पाउँदा, 4 घर थियो। र यहाँ राति साँझ परेपछि खाना खाएर सुतिसक्नु पर्थ्यो मैले थाहा पाउँदा। यो चाहिँ तपाईँलाई कति भन्दाखेरि 25-26 साल 24 सालमा खडेरी पनि पऱ्यो भन्थे, मलाई थोरै थोरै थाहा छ होइन। 24-25 सालमा यहाँ चाहिँ पर पर हेर्दा त्यो राति बत्ती बल्थ्यो, राँके भूत भन्थे होइन, भूत भन्थे। यता डाँडाटोल क्षेत्रमा जानै सकिँदैन, त्यहाँ एउटा बौरुगाछी थियो, त्यहाँ चाहिँ भूत लाग्छ भन्थे। हामीहरू साँझ परिने बित्तिकै त्यति बेला बिजुली पनि थिएन, साँझैमा खानासाना खाएर सुत्थ्यौँ, राति निक्लिनु पनि डर हुन्थ्यो। यहाँ त त्यसपछि त धेरै बढ्यो नि, डाँगीहरूले बेचेकोमा सापकोटाले लिएर ललितबहादुर सापकोटा बस्नुहुन्छ अहिले होइन। त्योभन्दा उता यो पूर्णबहादुर श्रेष्ठ पनि पछि आएका हुन्, धेरै पछि त होइन, पूर्णबहादुर आएको यहाँ 25-26 सालमा हो कि क्या हो जस्तो लाग्छ। पूर्णबहादुर श्रेष्ठ आए, त्यसपछि भनेको धेरै उतापट्टि चाहिँ अब यता भवानी प्रसाद ओझा, हाम्रै मालदाको जमिन किनेर भवानी प्रसाद ओझा होइन, त्यसभन्दा उता मदन पोखरेल होइन, त्यसपछि चाहिँ बढ्दै बढ्दै गएको छ आबादी। टोल चाहिँ मैले थाहा हुँदाखेरि त्यहाँ थोरै नै बस्ती थियो, त्यहाँ भनेको धेरैभन्दा धेरै 8 संयुक्तै परिवार हुन्थ्यो त्यति बेला, 8-10 घर थियो क्या र 10-12 घर। त्यहाँ चाहिँ एउटा डाँडा खर्क भन्ने थिए, डाँडा खर्के भन्ने नाम थियो, उनकै जमिन थियो थुप्रो, ती काफले हुन् सायद, थर नाम थाहा भएन, उनीहरूको जमिन थियो थुप्रो प्रशस्त। त्यही हिसाबले पनि अलिकति डाँडो डाँडो परेको, डाँडा खर्कमा बस्ने डाँडा खर्के डाँडा खर्के भन्दा डाँडा टोल नाम भयो। त्यहाँ चाहिँ अब गौतमहरू, हरि गौतमहरूको परिवार थियो, केशव थापाहरूको परिवार थियो, कृष्ण पोखरेलको बुवालाई जेठा मुखिया भन्थे चक्रबहादुर पोखरेल होइन, चक्रबहादुर पोखरेलै पछि धेरै अब खार्पाबाट चाहिँ उतै यिनीहरू कुमिन्डाको हुन् क्या र, त्यता धेरै पोखरेलहरू पछि आउनुभयो। चक्रबहादुर पोखरेलको हो, जितबहादुर थापा भनेको केशव थापाको बुवाको हो, त्यो हरि गौतमहरू। त्यसपछि भनेको उता कुमार दाहालको बुवाहरू हुन्थे, दुईजना दाहाल थिए, दाहाल दाजुभाइ, उनीहरू धेरै पुराना मान्छे हुन् त्यहाँका। पर नहरभन्दा पारिपट्टि घर थियो, नहर पारी अहिले छैन, अहिले वारीपट्टि आएछन्, नहर पारी घर थियो। लक्ष्मी प्रसाद भट्टराई चाहिँ धेरै पुरानो पहिल्यैदेखि हो, यहाँ गोपाल भट्टराई नाम छुट्छ क्या, अब यहाँ सबै सम्झिन सकिँदैन। त्यो लक्ष्मी प्रसाद भट्टराई धेरै पुरानो र उहाँ चाहिँ एउटा समाजसेवी मान्छे हो। उहाँ चाहिँ समाजमा उन्नतिको लागि बाटाघाटा बनाउनलाई निकै नै सक्रिय तत्पर देखिनुहुन्थ्यो। उहाँको नाम लक्ष्मी प्रसाद भट्टराई हो। उहाँको गोपाल भट्टराई छोरा र राजन भट्टराई हुन्थ्यो, दुइटै बितिसक्नुभयो। त्यसपछि नातिहरू देवेन्द्र भट्टराई, रोशन भट्टराई, अर्को राकेश भट्टराई। यो बाटो बजारतिर जाँदा भण्डारीको घर, भण्डारीको घरपछि एउटा भट्टराईहरूको घर थियो, जुन अहिले यहाँ छैनन्, तिनीहरू पनि यहाँ पलायन भएर गए। त्यसपछि फणिन्द्र प्रसाद पोखरेल भन्ने थियो एकजना, माइला मुखिया माइला मुखिया भन्थे। ढुङ्गानाहरूको घर थियो, धामी ढुङ्गाना भन्थे, भीमप्रसाद ढुङ्गाना। उहाँको घरपछि घिम्रेहरूको घर थियो, गणेश बहादुर घिम्रे। त्यसभन्दा पल्लोपट्टि नै घिम्रे थिए, जेठा घिम्रे भन्ने थियो। ए घिम्रेभन्दा पर निरोलाको घर थियो। निरोलाको नाम मैले ठ्याक्कै नाम भुलेँ, तर उहाँको छोराको नाम भानुभक्त निरोला, टङ्क निरोला हो, नन्दी केशव निरोला हो। निरोला गोपाल श्रेष्ठ भन्नेको घर थियो। गोपाल श्रेष्ठपछि गणेशबहादुर श्रेष्ठको बुवा अमरबहादुर श्रेष्ठको घर थियो, मैले थाहा हुँदा। त्यसपछि उता गएपछि ढुङ्गानाहरू, पशुपति ढुङ्गाना, बुवाको नाम पण्डितजी टङ्कनाथ ढुङ्गाना नाम थियो। त्यसपछि गएपछि आचार्यहरूको घर थियो, चिरञ्जीवी आचार्य। त्यसपछि गएपछि बुढी बज्यूको घर थियो, बुढी बज्यूको सबै एकै संयुक्त परिवार थियो, जहाँसम्म मैले बुझेँ थाहा भएअनुसार। साइडमा गएर एकल अनन्त प्रसाद आचार्य घर थियो। त्यहीँ अगाडि चाहिँ फेरि गुणनिधि पोखरेलको घर होइन, गुणनिधि पोखरेल त उल्लोपल्ट लक्ष्मीप्रसाद ढुङ्गानाको घर, ए लक्ष्मीप्रसाद दाहालको घर। लक्ष्मीप्रसाद दाहालको घरभन्दा यतापट्टि उज्जवल प्रधान भन्थे, बुवाको नाम पनि थाहा थियो, मैले बिर्सेँ। बुवा हुनुहुन्छ उज्जवल प्रधान। उज्जवल प्रधानदेखि यतापट्टि घरै थिएन एउटा पनि। यतापट्टि गुणनिधिको गइसकेपछि उतापट्टि भनेको हेमलाल प्रधानहरूको थियो, त्यो प्रधानहरू थिए। त्यसभन्दा हेमलाल प्रधानको भन्दा अगाडिपट्टि खतिवडाहरू थिए, खतिवडाहरू मलाई थाहा छ, त्यहाँ खतिवडा घर थियो, अहिले छन् छैन थाहा छैन। त्यस सिमरिया दाल भन्थे, उनीहरूले बेचेर गणेशपुरबाट सहदेव पोखरेलहरू आए। नयनसिंह थापाको घर थियो, नयनसिंह थापाको घरपछि उता घर थिएन। सघाइ चोकबाट जुन सोमबारे हटिया लाग्ने ठाउँ छ नि, सोमबारे हटिया लाग्ने ठाउँ अदालत जाने जुन मार्ग छ, मलाई जहाँसम्म थाहा भएअनुसार म हुँदा 24, 25, 26 सालसम्म त्यहाँ सोमबारे हटिया थिएन। हटिया यो सोमबारे हटिया उहीँ बजारमै लाग्थ्यो, नारायण मारवाडीको घर अगाडि लाग्थ्यो बजारमा, 2 नम्बर वार्डमा। र यहाँ भनेको मलाई जहाँसम्म थाहा छ घर थिएनन्, सबै खेतै खेत, सँगसँगै खेतै खेत हो। पछि चाहिँ एउटा घर बसेको त्यहाँ गजुरमान गुरुङ भन्नेले आएर चाहिँ घर बनाएर एउटा सगासीको नजिकै थियो, त्यो बाहेक घरै थिएन। त्यो बाटो चाहिँ दिउँसो पनि हिँड्न डर हुन्थ्यो, पुरै खाल्ला खुल्टी थियो, ठुलो थियो, दिउँसो पनि हाम्रो त्यो बाटो हिँड्दैन थियो, डर हुन्थ्यो। पाउँदा 25, 26, 27 सालसम्म यहाँ बस्ती थिएन, हामीलाई बाटो हिँड्दा दिउँसो हिँड्न डर लाग्थ्यो। वारिपारि सबै खेतै खेत, त्यही जङ्गल, ती सखुवा फाँडेका, ती रुख फाँडेका ठुटाहरू, स्याल कुद्थे, केही थिएन त्यहाँ, त्यो डर हुन्थ्यो हाम्रो केटाकेटी हुँदा। हाम्रो 13, 14, 15, 16 वर्षसम्म हुँदा नि यो बाटो हिँड्दैन थियो बजार।
धन्यवाद सर। अब हामी 2020 सालमा आएर जुन घडेरीमा बसेर हामी अहिले अन्तर्वार्ता लिइरहेका छौँ, डिलीराम भण्डारीको घडेरी हो यो। उहाँहरूको घरमा हामी त्यहाँ बस्यौँ। अनि त्यसपछि यो रामचन्द्र निरौलाको घडेरी किनेर हामी यो जुन अहिले बसोबास गरिरहेका छौँ उत्तरपट्टि, म उत्तरपट्टि जाँदैछु क्रमशः, यो सखुवागाछी चोकबाट उत्तरतिर जाउँ। रामचन्द्र निरौलाले बेच्नु भएर त्यहाँ काजी पदमबहादुर बस्नेतहरू बस्नुभएको छ, त्यो घडेरी माइला अधिकारी बस्नुहुन्थ्यो। त्यसपछि हेमप्रसाद दाहालको घर, त्यहाँबाट उता घिमिरेका दुई घर थिए जुन हाम्रो मावली घरहरू थिए। त्यहाँभन्दा उता कुनै पनि घरहरू थिएन, सुरदास जाउन्जेलसम्म कुनै पनि घरहरू थिएन। यता सखुवागाछी चोकमा हाम्रो घरभन्दा पूर्वपट्टि एकजना मदन पोखरेलकै हरुवा चरुवा एकजना बुढाथोकी थरका एकजना हुनुहुन्थ्यो, बस्नुहुन्थ्यो, विष्णु बुढाथोकीको बुवा, उहाँको मैले नाम बिर्सेँ। उहाँ हामी जहाँ बसेका छौँ त्यहाँबाट यो चोकमा चाहिँ अब म यो चोकको परिवेशको केही मैले जानेसम्म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ हरिबहादुर डाङ्गीको घर थियो एउटा, त्यसपछि सागर तिम्सिना जुन उहाँको बुवा बलभद्र तिम्सिनाको घर, उहाँको काका नै हुनुहुन्थ्यो दाजुभाइ होला नारायण तिम्सिना, जुन केशव अभिनारायण तिम्सिनाको घर थियो। यो एउटा घर, यो जम्मा चारवटा घर यो चोकमा मैले देख्दा सुरुमा मात्र चारवटा घरहरू थिए। चारवटा घर उता क्रस भइसकेपछि यो 2024 सालमा जुन समाजसेवी ज्यादै अग्रज मान्छे हुनुहुन्थ्यो लक्ष्मीप्रसाद भट्टराई, 2024 सालमा जब नेपालमा गाउँ फर्क राष्ट्रिय अभियान आयो, यो डिलीराम भण्डारीको घडेरी हुँदै हुँदै यहाँ चाहिँ ठुलो बाटो खनियो। गाउँ फर्क राष्ट्रिय अभियान सम्पूर्ण जनताको सहभागितामा यहाँबाट बाटो खन्दै खन्दै अदालतसम्म लगिएको थियो। यो बिचमा कहीँ पनि घरहरू थिएन, खालि जमिन मात्रै थियो। र अलि पर गइसकेपछि डाँटोल जाने बाटो म त्यहाँ जाइन्थ्यो। डाँटोलमा लक्ष्मीप्रसाद भट्टराई, उहाँहरूका सन्तान गोपाल भट्टराई, राजन भट्टराई, अनि उहाँहरूका सन्तान गोपाल दाईको सन्तानहरू चाहिँ रोशन भट्टराई, अरू दाजुभाइहरू छोराहरू बाहिर बाहिर बस्नुहुन्छ। अनि एकजना राजन भट्टराईको छोरा यहीँ बस्नुहुन्छ, मिलन भट्टराई हो, उहाँ यहीँ बस्नुहुन्छ। त्यसपछि अलिक उतै जाउँ, पन्तहरू बस्थे, जुन अहिले कृषि विकास ब्याङ्कदेखि ठ्याक्कै पछाडिपट्टि दोकान, चिया दोकान चलाएको छ, समथिङ के पन्त, अमृत पन्त उनीहरू, उनको आमा खुट्टा यसो बाङ्गो थियो मैले देख्दा, त्यहाँ उहाँ नै घडेरी थियो त्यहाँनिर। अनि त्यसपछि उहाँहरू पनि बिस्तारै यहाँबाट विस्थापित भएर प्रकाशपुर जानुभयो अरे। हरि गौतम अहिले हाम्रो मेरो दाइ नै म भन्छु उहाँलाई, उहाँको बुवा डिलीराम गौतम हुनुहुन्थ्यो, उहाँको घर। त्यसपछि उता ऋषिराम सुवेदीको बुवा, अब म दाइ दाइ भन्थेँ, उहाँको नाम अहिले मैले ठ्याक्कै बिर्सेँ, त्यहाँदेखि पतिर उहाँको घर थियो। त्यहाँबाट पतिपट्टि डाँडा खर्के भन्नेको ठुलो त्यो सखुवाको गाछीहरू काटेर काठै काठको घर थियो मैले देख्दा, त्यो घर थियो। त्यसपछि यतापट्टि चक्रबहादुर पोखरेल, अनि त्यसपछि उहाँको भाइ जुन अहिले दिनाथ पोखरेल, उहाँको बुवा हुनुहुन्छ, यतापट्टि एउटा घर थियो। र त्योभन्दा उतापट्टि कुनै पनि घरहरू थिएन। र अघि नै भनियो नहरपारी मात्रै जङ्गली दाहालको घर एउटा थियो, जुन कुमार दाहाल, यतापट्टि त्यो त्यस्तो खालको बसोबास थियो। अहिले त्यहाँ चाहिँ अब अन्यत्र क्षेत्रबाट बसाइसरेर धेरै मान्छेहरू आउनुभएको छ, बाक्लो बस्ती भएको छ। हाम्रो डिलीराम भण्डारीकै घर मात्रै थियो एउटा। त्यहाँभन्दा पत्रै गएपछि एउटा भट्टराईको घर थियो, काका काका भन्थ्यो, उहाँको बुवाको नाम मैले बिर्सेँ, उहाँको घर थियो। उहाँहरू त्यो ठाउँ छोडेर पूर्व लाग्नु भएको छ उता बसेपछि, जहाँ अहिले सरस्वती ज्ञानकुञ्ज छ त्यो स्कुलमा चाहिँ पोखरेलको घर थियो। उसको नाति चाहिँ अहिले यहाँ हाम्रो रिक्सा चलाउनुहुन्छ, अशोक पोखरेल हो। उहाँको हजुरबाबाको घडेरी चाहिँ जहाँ अहिले सरस्वती ज्ञानकुञ्ज छ त्यहाँ हो, त्यहाँ बस्नुहुन्थ्यो। अब त्यहाँबाट पर्तिर गएपछि सबै खाली जग्गा थियो। त्यहाँबाट अलिक पर्तिर गइसकेपछि फणिन्द्र पोखरेलको घर थियो, उहाँहरू पनि त्यहाँ बेचेर बसाइ सराई जानुभयो। त्यहाँबाट पर्तिरको घर भीमप्रसाद ढुङ्गानाको घर थियो। अनि त्यहाँभन्दा पर्तिर गएपछि ठुला ठुला बरपिपलका रुखहरू थिए, चौतारी बनाएको थियो। त्यहाँ रामचन्द्र निरौला अनि धनपति निरौला दाजुभाइ उहाँहरू बस्नुहुन्थ्यो। घिमिरे, नरेन्द्र घिमिरे सोमन्तको बुवा, त्यसपछि उता घिमिरे उहाँको बुवा गणेशबहादुर घिमिरे, नरेन्द्र घिमिरे हुनुहुन्थ्यो। अनि त्यहाँभन्दा गएपछि एकजना गोकुल श्रेष्ठ म चिन्छु, उहाँको बुवा आमाहरू बस्नुहुन्थ्यो। त्यहाँबाट पर्तिर गएपछि एकजना भट्टराई बस्नुहुन्थ्यो, अधिकारीहरू हुनुहुन्थ्यो है, जेठा माइला कान्छा तीन भाइ दाजुभाइ बसेको अधिकारीको घर थियो, जुन अहिले अधिकारीको जग्गा बेचेर त्यहाँ आचार्यहरू लिनु भएको छ। अहिले अधिकारीको कान्छो छोरा, कान्छो अधिकारीका छोराहरू अहिले पनि त्यहीँ बसिरहे, लोकनाथहरू अहिले पनि उहाँहरू बसिरहनु भएको छ।
एउटा गाडी किनेर चलाउनुहुन्थ्यो के श्रेष्ठ, गोपाल श्रेष्ठ हो, गोपालजीको घर थियो त्यहाँ। अनि त्यहाँ त्यसपछि गणेश श्रेष्ठको बुवा अमरबहादुर श्रेष्ठ, ए अलि छुट्याएँ मैले, अलि ओर आउँ। एकजना बस्ने थरी हुनुहुन्थ्यो जो मेरो बालसखासँगै पढ्ने काजी साथी, त्यो बस्नेतको घर थियो। अनि टङ्कनाथ घिमिरे ढुङ्गाना, त्यसपछि परतिर जाउँ, अनि आचार्यको घर थियो। अनि अहिले जुन रमेश आचार्य उहाँको घर हो। त्यसपछि चाहिँ अहिले बुढी बज्यूका सन्तानहरू, जहाँ बुढी बज्यू मन्दिर पनि स्थापना छ, उहाँको बुवा खेमराजको बुवा उहाँहरू। त्यसपछि बुढी बज्यूको घर मात्रै थियो त्यहाँ, त्योभन्दा पश्चिमपट्टि कुनै पनि घरहरू थिएन। त्यहाँको फणिन्द्र श्रेष्ठहरू, उहाँको बुवा नन्द श्रेष्ठ जस्तो लाग्छ है मलाई, उहाँ हुनुहुन्थ्यो। त्यो आचार्यहरूको बस्ती थियो त्यो सोमबारे लाइनसम्म त्यही हो। त्यहाँभन्दा यतापट्टि अदालत जाने जुन बाटो, त्यो बाटो थिएन, त्यो पछि खुलेको बाटो हो। त्यहाँ कुनै पनि बस्ती मलाई भएको मलाई चाहिँ थाहा भएन। अब त्यहाँबाट यता फर्क्यौँ। अब यो दक्षिणपट्टि चाहिँ बुढी बज्यूको घरसम्म यहीँ भीमप्रसाद ढुङ्गानाको घर थियो। टङ्कना ढुङ्गानादेखि अर्कोपट्टि एउटा भीमप्रसाद ढुङ्गानाकै घर थियो, त्यहाँ सानो टहर जस्तो जुन अहिले मालपोत कार्यालय बसेको छ, त्यहाँ उहाँहरूकै घरेली थियो, त्यहाँको घर थियो जुन उज्जवल प्रधान हुनुहुन्छ। त्यहाँभन्दा पछि गएपछि एकजना अहिले यहीँ आएर सुरदास पोखरीमा बस्नुभएको छ, देवीप्रसाद पोखरे अधिकारी, देवीप्रसाद अधिकारी हुनुहुन्थ्यो, उहाँहरूको घर थियो त्यहाँ। एकजना गएर लक्ष्मीप्रसाद दाहाल है उहाँ बस्नुहुन्थ्यो। अनि लक्ष्मीप्रसाद दाहालदेखि अलि परतिरपट्टि गएपछि गुणनिधि पोखरेल, गुणनिधिदेखि पोखरेलदेखि अलि परतिर गएपछि रेग्मीको घर थियो, जुन एकजना वकिल साहब हुनुहुन्थ्यो, उहाँ चेतराज पोखरेल, उहाँको बुवाको घर थियो त्यहाँनिर। त्योभन्दा अब चेतराजको घरदेखि परतिर गएपछि जुन अहिले सरकारी वकिलको कार्यालय जाने बाटोमा कुनै पनि बस्ती थिएन। त्यो पछि टिका बहादुर थापा, मलाई जहाँसम्म याद छ कि पछि आउनुभएको टिका बहादुर थापाको घर थियो। उहाँका छोराहरू अहिले पनि त्यहीँ बस्नुहुन्छ। एकजना प्रधान हुनुहुन्थ्यो, प्रधानको घर श्रेष्ठ, अनि त्यहीँ श्रेष्ठको घर। त्यहाँबाट त अलिक परतिर गएपछि भण्डारी, हाम्रो हरिबहादुर भण्डारीको मुवा काली भण्डारी भन्थे, त्यतिखेर बडा अजङ्गको उहाँहरूले बर्फल रोप्नु भएको थियो है, त्यहाँ उहाँको घर थियो। भण्डारीको घरदेखि उता गइसकेपछि कुनै पनि सधैँ पोखरेल चाहिँ पछि सर्नुभएको, उहाँहरू आउनुभएको गणेशपुरबाट त्यहाँ पछि आउनुभएको। दाहाल नै हुनुहुन्थ्यो, शम्भु दाहाल मेरो साथी हो, शम्भु दाहालको घर थियो त्यहाँ। त्यहाँदेखि उतापट्टि त्यो मिल थियो, त्यो मिल अहिले त्यो फिल्ड जस्ताको त्यस्तै छ। त्यहाँभन्दा पछि गएपछि खनाल, मुकुन्द खनाल, केशव खनाल, उहाँहरूको घर हो। त्यहाँबाट उता गइसकेपछि जमदार बाजे, हाम्रो बाजेको नाम हो, जमदार बाजेको घर थियो त्यहाँ, र इन्द्र सुवेदीको घर। त्यहाँभन्दा पछि गएपछि एकजना भरत पोखरेल थियो। पछि भरत पोखरेल घरदेखि पछिपट्टि गइसकेपछि घनश्याम श्रेष्ठ उहाँ थियो, उहाँको घर थियो, जुन अहिले मन्दिर त्यहाँ पनि छ। फणिन्द्र पोखरेल, लक्ष्मी प्रसाद भट्टराई त्यतिखेरका अगुवा हुन्। अनि उज्जवल प्रधानको बुवा हजुरबाहरू पनि धेरै सक्रिय मान्छे हुन्। खेमराज श्रेष्ठ पनि उहाँ पनि अघि नैदेखि मैले जान्नैदेखि सामाजिक अगुवा नै हो।
हाम्रो बेला त हामीले प्राथमिक शिक्षा पढ्दा त यहाँ स्कुल थिएन, स्कुल थियो पर भगवती स्कुल थियो, यहाँ वरिपरि स्कुलै थिएन। हामीलाई जाने कि त त्यो सुनसरी प्रावि नै पुग्नु पर्थ्यो उहाँ भगवती स्कुलको अगाडि। एकजना स्कुल नपढेका दिगबहादुर राई भन्ने हुनुहुन्थ्यो, कहाँबाट आउनुभयो उहाँ, पहाडबाट कता आउनुभयो। यहाँ डाँटोलमा चाहिँ त्यो चक्रबहादुर पोखरेलकै घरमा चाहिँ गोठालो बसेको मान्छे, गोठालो जाँदा भैँसीको आङमा चाहिँ क ख ग घ लेख्न सिकेको अरे, एबिसिडी लेख्न सिकेको अरे। उहाँले 2 एकान 2, 2 दुना 4, त्यो अढैया गरैया सवैया सबै जान्नुहुन्थ्यो उहाँ। उहाँ स्कुल पढेको उहाँसित प्रमाणपत्र थिएन। उहाँले नै यहाँ पाठशाला, यहाँ मैले थाहा पाउँदा चाहिँ यहाँ यही डाँगीकै, हरिडाँगीकै घरको तल, उता मानबहादुर घिमिरे घर थियो त्यहाँको तल चाहिँ 15-20 जना हाम्रो यहाँ भेला हुन्थ्यौँ। मलाई लाग्छ फडिनजी पनि त्यहीँ पढेको हो कि जस्तो लाग्छ, भीम आचार्य पनि त्यहीँ पढेको हो, मलाई अहिले पनि थाहा छ। हामीहरू त्यहाँ चाहिँ 5 क्लाससम्मको शिक्षा चाहिँ त्यसरी अनौपचारिकै थियो शिक्षा, कुनै स्कुल पनि होइन। त्यहाँ चाहिँ नाम पनि लेखाइँदैन थियो। डिकबहादुर राईले नै हामीलाई पढाएर यहाँको जति पनि हामीहरू मेरो उमेरका, मेरा समकालीन अथवा मभन्दा 2-4 वर्ष अगाडिका दाईहरूलाई पनि त्यहाँ यहाँ चाहिँ डिकबहादुरले नै त्यो पढाए र 5 क्लाससम्म यहाँ पढेपछि 6 क्लासदेखि भगवती स्कुलमा चाहिँ हामीहरू गएर 6 क्लासमा चाहिँ नाम लेखाएर 6 क्लासदेखि त्यहाँ पढ्न थालेका हौँ। सिनेमा हेर्न चाहिँ जान्थ्यो है। सिनेमा कमल टाकी चाहिँ भर्खर मलाई थाहा छ, कमल टाकी स्थापना हुँदा यहाँ चाहिँ पहिलो फिल्म हरिश्चन्द्रै के चलेको थियो। म सानसानै 13-14 वर्षको थिएँ, त्यति बेला दाजुहरूले लगेर सिनेमा देखेँ। सिनेमा हेर्न त्यति बेला मनोरञ्जन साधन केही नहुँदा सिनेमा चाहिँ हेर्नै के अरे बदलेपछि हप्ता दिनमा बदलिन्थ्यो, रातिको सो चाहिँ हेर्न जान्थ्यो यार बजार सो।
तिनै डिकबहादुर राईले हाम्रो यिनै मणिराज दाईको घरमुनि, त्यो जहाँ अहिले नारायण भण्डारीको घर छ, जुन त्यहाँ एउटा ठुलो टिनको घर थियो, त्यहाँ मुनि चाहिँ यिनै डिकबहादुर राईले हामीलाई त्यहाँ पढाउँथ्यो। म चाहिँ गएर उही दाजुहरूसँग पछि पछि जान्थेँ र त्यहीँ क ख पनि सिकेँ होला, त्यो मलाई त्यति याद छैन। र मैले घरमै पाठशाला कुनै पनि नभएको कारणले गर्दा मैले औपचारिक शिक्षा मैले प्राथमिक विद्यालयमा लिने मौका पाइनँ, किनभने एकचोटि भगवती हाई स्कुल जानुपर्ने, जनता स्कुल मधेसा जानुपर्ने, सुनसरी प्रावि जानुपर्ने, अरू विद्यालयहरू नजिक कुनै पनि छँदै नै थिएन। जनता प्रावि छ। तत्कालीन प्रधान पञ्च गुणनिधि पोखरेलको नेतृत्वमा, खेमराज श्रेष्ठको नेतृत्वमा, रुद्रप्रसाद दाहालको नेतृत्वमा चाहिँ त्यो जनता प्रावि विद्यालय खोल्ने भनेर उहाँहरूको सक्रियता देउसी घर दैलो गरेर यो विद्यालय खोलेको चाहिँ गाछी चोकमा हाम्रो सागर तिम्सिनाकै बुवा बलभद्र तिम्सिनाले यहाँ चोकमा एउटा चिया पसल थियो, यहाँ ठुलो बरको रुख थियो, त्यो मुनि चाहिँ चिया पसल थियो। त्यहाँ धेरै टाढा टाढाबाट चिया खान मान्छे आउँथे, त्यहाँ दुधहरू किनिदिनु हुन्थ्यो। त्यो एउटा, अनि त्यहीँ नै किराना पसल जस्तो अब त्यतिखेर चल्ने बिडी सिगरेटहरू सामान्य यताउता कुराहरू उहाँले नै उहाँकै घरमा बेचबिखन हुन्थ्यो। त्यो एउटा पहिलो पसल नै मलाई लाग्छ त्यो नै हो चिया पसल। टीका प्रसाद भट्टराईज्यूले यो यही नालामाथि जहाँ अहिले यो घर छ, ठुलो पक्काको घर छ, यो मदन भण्डारी चोकदेखि ठ्याक्कै उत्तरपट्टि, त्यहाँ नालामाथि चाहिँ गुम्ती बनाएर किराना पसल उहाँले थाल्नु भएको कुरो मलाई थाहा छ। त्योभन्दा अगाडि अघि यहाँ भनियो जोगबहादुर गुरुङको घरमा साइकल मर्मत गर्ने एउटा चाहिँ सानो साइकल मर्मतको थियो। त्यो बाहेक अरू कुनै पनि यहाँ त्यस्तो किराना पसलहरू केही पनि थिएन। जे जति चाहिने सामानहरू चाहिँ हामीले बजारमै जानु पर्थ्यो। मारवाडीको पसल थियो, मारवाडीहरूसँगै हाम्रो सम्पर्क अब भएकोले गर्दा अब त्यो अटलहरूसँग हाम्रो सम्पर्क थियो, हामी बजारमै निर्भर थियौँ। यहाँ कुनै पनि त्यस्तो पसलहरू थिएन, सुविधाहरू थिएन। धान खरिद बिक्रीमा अब शम्भु प्रसाद भट्टराई बल्लभ अधिकारी पनि आएर उहाँहरूले पनि धान खरिद गर्नुभयो, नभए त्यो उही धान खरिद बिक्री, गहुँ खरिद बिक्री यस्तै मात्रै गर्नुभयो र त्यत्रो व्यापार व्यवसाय त्योभन्दा अगाडि केही थिएन। जुन अहिले हामी
म सानो थिएँ, मेरै बुवा बलभद्र तिम्सिनाले सबै ती मट्टीतेल सट्टीतेल चिउरा भुजिया किराना जस्तो सानो छोटो अनि अगाडि चिया दोकान थियो। त्यो चाहिँ मेरै बुवाले गरेको मलाई जहाँसम्म थाहा छ होइन। त्यो त्यसपछि बिस्तारो अब बस्तीहरू बढ्दै जाँदा मान्छेहरू बाहिर बाहिर नै आउँदै गएपछि टिका प्रसाद भट्टराईले गर्नुभयो। त्यसपछि यहाँ पूर्णबहादुर श्रेष्ठ पनि चिया पसल गर्नुभयो होइन। मदन पोखरेलले मदन पोखरेलभन्दा अगाडि स्थापना भयो दिननाथ आचार्यले मिल स्थापना गर्नुभयो, धान कुट्ने मिल। अब त्यो बिस्तारै अब जङ्गलै अवस्था र अलिकति अगाडि बढ्दाखेरि त्यो औलो उन्मूलन भइसकेको थिएन। औलो उन्मूलन सङ्घ भनेर त्यसको अफिस थियो, त्यसले चाहिँ अब त्यो बर्खा महिनामा अथवा गर्मी महिनामा पुरै त्यो छिट्ने चाहिँ त्यो मच्छर मार्न छिट्ने ती गाउँ गाउँ घुमी घुमी हिँड्थे, धामी झाँक्री नै निर्भर हुन्थे। अब धामी झाँक्री भीमप्रसाद ढुङ्गा नै नाम हो, उहाँ एउटा धामी हो। बुढी बजू भनेर भन्थे, बुढी बजू भन्थे श्रेष्ठ हाम्रो खेमराजको बुवा, उहाँ पनि झारफुक गर्नुहुन्थ्यो, उहाँसित पनि देखाउँथे। एकजना घिम्रे थरका थिए यहाँ मधेसामा, उनलाई पनि देखाउँथे। अथवा टाढा टाढा यहाँदेखि इटरीसम्म त्यो भीमचौरीसम्म पनि मान्छेहरू टाढा टाढा कहाँ जान्ने धामी छन् र यहाँ आएर चाहिँ बोकेर हिँडेर पनि कति कति कोस चाहिँ जान्थे। त्यो थियो। यहाँ चाहिँ डक्टर यसै लिनुपर्दा सबैभन्दा भरपर्दो चाहिँ सोमन्तराज बस्नेत भन्ने हुनुहुन्थ्यो। बस्नेत डाक्टर साहब भनेपछि यहाँ चाहिँ नामी नै हो। उहाँ अब कहाँ काठमाडौँबाट ग्रामीण यो स्वास्थ्य कार्यकर्ता भएर आउनुभयो क्या, उहाँ धेरै नै जान्ने हुन्थ्यो। धेरै नै यसलाई जनस्वास्थ्यले चाहिँ आएर घर घरै भन्थ्यो क्या, हामीलाई बिसिजी त्यो डिपिडी, हाम्रो पाला हाम्रो बेलामा पोलियो चाहिँ थिएन, बिसिजी डिपिडी लगाइएको थियो, आमाहरूले लर लगाए, त्यो जनस्वास्थ्यमै त्यो लगाउने चलन थियो होला। किन भन्दा हामीले हेर्दा हामीलाई छ त्यो बिसिजी डिपिडी भन्ने जुन भ्याक्सिन लगाएको त्यो छ। र मान्छे त्यति बेला अब त्यो पहिले चाहिँ बिमारी हुने चाहिँ धामीमै भर पर्ने, धामीलाई देखाउँथे, ठिक नभएपछि जाने चाहिँ यहाँ चाहिँ पपुलर चाहिँ सुमन्तराज बस्ने थियो डक्टर साहब कहाँ त्यहाँ जान्थे। यिनीहरू अस्पताल थियो, जनस्वास्थ्य कार्यालय हुन्थ्यो, सानो अस्पताल थियो, धेरै ठुलो हुँदा मात्रै जान्थ्यो, त्यहाँ सानै डक्टर हुन्थ्यो, धेरै चाहिँ अब त्यता विश्वास नभएर के हो सुमन्तराजकैमा जान्थे। उहाँले चाहिँ यिनीहरू अस्पताल एकपल्ट अहिले जसरी सुधार भयो त्यस्तै एकजना डक्टर आउनुभएको थियो, त्यो चाहिँ पराजुली डक्टर साहब हो, कृष्णप्रसाद पराजुली। त्यो उहाँ आएपछि चाहिँ एकपल्ट पराजुली डक्टर साहब भनिसकेपछि त्यो चाहिँ यस्तो भयो कि यिनीहरू अस्पतालै चेन्ज भयो, सबै चाहिँ त्यहाँ जाने। कृष्णप्रसाद पराजुलीले कायापलटै गरिदिनु भएको थियो त्यति बेला। यो त्यति बेलादेखि यिनीहरू अस्पताल हो भनेर थाहा भयो, त्यति बेला जान्थे। कृष्णप्रसाद पराजुली उहाँको नाम। त्यो डक्टर
यसो केही लाग्यो कि जङ्गली पो लाग्यो कि केही लाग्यो भनेर सर्वप्रथम चाहिँ धामी झामी झाँक्रीकैमा लाने चलन थियो। भीमप्रसाद ढुङ्गाना धेरै हामी एकदम राम्रो धामी हुनुहुन्थ्यो। त्यसपछि बुढी बोजू हुनुहुन्थ्यो। झाँक्री ओझा बिजुवा कैमा जाने हाम्रो पहाडे समाज पनि त्यस्तै थियो, मधेसी समाज पनि प्रत्येक देखिँदा पनि कहीँ पनि त्यो अवस्था नै थियो। अन्त राजबस्ती थिए, काठमाडौँ चोभारबाट आएका रहेछन्। चोभारमा उहाँको घर, पुरानो घर, अनि त्यहाँ त्यो इनरुवामा आएर उहाँले त्यो ठाउँ ठाउँ बाटामै गुम्तीमा बसेर साइकलमा त्यो आफ्ना ती औषधिका प्याकेटहरू बोकेर यो सखुवागाछी घुमेको, मधेसा घुमेको, घर घर सेवा उहाँ दिनुहुन्थ्यो त्यतिखेर। उहाँको त्यो सेवा थियो भने एकजना चन्द्रबहादुर डेसर पनि हुनुहुन्थ्यो, उहाँ पनि त्यसै गरी घर घरमा गएर चाहिँ सेवा दिने गर्नुहुन्थ्यो त्यो बेलामा। तर अर्को एकजना बङ्गाली डाक्टर हुनु, काले डाक्टर भन्थे। उहाँको स्वास्थ्य क्षेत्रमा यहाँका मान्छेहरूले निर्भर भएको डाक्टर एकजना सुमन्त राज बस्नेत, एकजना ती चन्द्रबहादुर डेसर, त्यसपछि तिनै काले डाक्टर एकजना हुन्। राजेन्द्रजी, अब मनोरञ्जनको कुरा गर्ने हुन्छ भने त वास्तवमा त्यतिखेर मनोरञ्जनको साधन भनेको केही पनि थिएन। थाहा छ, एउटै कबल टाकी थियो, त्यहाँ सिनेमा हेर्न जाइन्थ्यो, एउटा त्यो थियो। अनि म जोगबहादुर गुरुङको घर थियो, उहाँ चाहिँ यो दक्षिणबाट चाहिँ त्यहाँबाट बसाइ सराइ सराइ आउनुभयो। उहाँले चाहिँ रेडियो लिएर आउनुभएको थियो क्या, एउटा के रेडियो त्यतिखेर त्यो बज्थ्यो, त्यो बजेको चाहिँ हामी सुन्न जान्थ्यौँ क्या। मनोरञ्जनको साधन भनेको रेडियो नै थियो। एउटा सानो सानोमा त्यतिखेर म गीतै गाउँथेँ, उहाँ सारी लाएरै नाच्नुहुन्थ्यो। पछि पर्खी लुगा खालि दसैँमा मात्रै पाउँथ्यो, अरू बेलामा लुगा थिएन। लुगा हामी दसैँ आयो भइसकेपछि अनि साथीभाइलाई तैँले कस्तो लुगा किनिस्, तैँले कस्तो लुगा किनिस् भनेर हामी चाहिँ एकअर्कामा सोधीखोजी गर्थ्यौँ। मेरो दसैँ मनाइन्थ्यो मजाले, आफ्नो घर घरमा टिकाटाल लगाएर मनाइन्थ्यो। दक्षिणा कमाउन जानु पर्यो भनेर घुम्दै गएको, धेरै घुम्दै जाँदा जाँदा पनि सबै आचार्य गाउँ घुम्दाखेरि जम्मा जम्मा 90 पैसा चाहिँ मैले त्यतिखेर, यो 2025 सालको कुरा हुनुपर्छ, दिनभरि घुम्दा 90 पैसा चाहिँ मेरो दक्षिणा भएको थियो। 10 पैसा 25 पैसा यही हो दक्षिणाको मात्रा, त्योभन्दा एक पैसा पनि थिएन पनि, उहाँहरूसँग थिएन पनि। त्यो नै ठुलो कुरा थियो, किनभने 25 पैसाकै धेरै कुरा आउँथ्यो, मूल्य नै धेरै थियो त्यतिखेर करेन्सीको। त्यसले गर्दा हामी सखुवागाछी साहित्य कला मन्दिर भनेर एउटा चाहिँ यहाँ संस्था दर्ता गरियो होइन। यो पूर्णबहादुर श्रेष्ठकोमा हामीले लाइब्रेरी पनि खोल्यौँ। अनि हामी घर घर पहिला सुरुमा त हामीले कार्डै लेखेर हाम्रो अहिले भोपू रमेश श्रेष्ठको घरमा, ठुल्ठुला मान्छे घरमा कार्डै पठायो, ल है देउसी खेल्न आउँदैछौँ भनेर घर घरै जान्थ्यौँ। अनि रमेश श्रेष्ठको घरमा मलाई थाहा छ 2 रुपियाँ दक्षिणा दिनुभएको थियो, घन्टौँ नाच्यौँ त्यहाँ। नाच्ने हाम्रो सागरजी नै हो, म गीत गाउने हो, हाम्रो के अरे ऋषिराम निरुला हो, यहाँ एकजना के थियो नि परशुराम दुलाल थिए। धेरै उहाँले 2 रुपियाँ दक्षिणा दिनुभएको थियो, अरू अरू साथीहरूले धेरै दिए। अनि गनुमार्गमा आइसकेपछि हाम्रो नाच हाम्रो गीतबाट प्रभावित भएर उहाँ हाम्रो कमल श्रेष्ठको बुवा ले चाहिँ हामीलाई त्यतिखेर मलाई थाहा छ 200 रुपियाँ दक्षिणा दिनुभएको थियो, 200 रुपियाँ दक्षिणा दिनुभएको थियो। त्यो हाम्रो लागि ठुलो कुरा भएको थियो। त्यसै गरी जहाँ टेलिभिजन हुन्थ्यो त्यहाँ गएर चाहिँ हामी चाहिँ एकदम त्यो टिकट काटे जस्तो गरेर लाम लागेर बाहिर गुन्द्री ओछ्याएर मजाले त्यतिखेर रामायण महाभारत खुब हेर्ने गर्थ्यौँ क्या, रमाई रमाई गर्थ्यौँ।
त्यति बेला पुस्तक पढिन्थ्यो, पठन संस्कृति चाहिँ त्यति बेला निकै विकास भएको थियो। उपन्यास त मैले लेख्न, जुन अहिले म लेख्छु कविता कथा उपन्यासहरू लेख्छु, त्यो लेख्ने एउटा प्रेरणा पनि त्यति बेलाको एउटा पुस्तकालयले जगाएको। किनभने पुस्तकहरू पढिन्थ्यो, धेरै पढिन्थ्यो। त्यति बेला चाहिँ अब रोमान्टिक उपन्यासहरू पढिन्थ्यो, युधिष्ठिर थापाका, प्रकाश कोविदका, उता इन्डियन गुलसन नन्दा, रानु भन्नेका उपन्यासहरू पढिन्थे। गएर चाहिँ हामीहरू चाहिँ खाटहरू जम्मा गर्थ्यौँ, यहाँ चोकमा खाटहरू ल्याउँथ्यौँ, खाटको स्टेज बनाउँथ्यौँ, बाँस लगाएर माथि तिरपाल कसै घरमा छन् तिरपाल ल्याएर तिरपाल खोज्थ्यौँ, घर घरका तन्ना सारीहरू जम्मा गरेर पर्दा बनाउँथ्यौँ। त्यति बेला महिलाहरूलाई त्यत्रो छुट थिएन नाच्ने अथवा नाटकमा चाहिँ अभिनय मञ्चन गर्न चाहिँ त्यस्तो छुट थिएन। तर हाम्रो साथीहरू नै एउटा चाहिँ साडी लगाएर चाहिँ महिलाको मेकअपमा चाहिँ नाच्ने गाउने अथवा कुनै नाटक खेलिन्छ नाटक गर्ने गर्थ्यौँ। हामीहरूले थुप्रो नाटक गर्ने त्यति बेला। अनि देउराली रुन्छ, 50 रुपियाँ तमसुक त्यो बेला पञ्चायतकालमा मोदनाथ प्रति लिएको 50 रुपियाँ तमसुक लेखेको त यहाँ चाहिँ धरपड र भागा भाग पनि भयो। त्यति बेला अब हाम्रो सानो त्यत्रो थाहा पनि थिएन। हाम्रा अगुवाहरू भनेको अब दुर्गा प्रसाद आचार्य, बोध प्रसाद आचार्य, शम्भु आचार्य, अब उनीहरूलाई चाहिँ केही थाहा रहेछ। हाम्रो बेला ल खेलका मनोरञ्जन गर्न खानु गुच्चा खेलिन्थ्यो।
गुच्चा हुन्थ्यो, गुच्चा गोजीभरिले बोको हिँडो खेलो, छुर भनेर खेलिन्थ्यो रुखमाथि चढेर, डन्डी खेलिन्थ्यो, कबड्डी खेलिन्थ्यो। त्यही हुन् हाम्रो मनोरञ्जन साधन अथवा हाम्रा खेलहरू चाहिँ त्यही हुन्। पछि आएर पछि भलिबलमा चाहिँ राम्रो भयो। त्यो भलिबल हेरेर पनि हाम्रो आनन्द लिन्थ्यौँ। यहाँ भलिबल खेलिन्थ्यो। भलिबल खेल्ने हाम्रा भाइहरू हाम्रो पछिका हाम्रै बेलामा चाहिँ थिएन। हाम्रो बेलाको खेल भनेको गुच्चा हो, डन्डी बियो हो, सानामा है डन्डी बियो हो, छुर हो, कबड्डी हो, बुढी खेल भनिन्थ्यो। यस्ता यस्ता खेल खेलिन्थ्यो र यसो एउटा मनोरञ्जन लिन्थ्यो। खोलामा एकदम पौडी खेल्न जाइन्थ्यो। हाम्रो खोलामा पौडी खेल्ने कुरुवा खोला चाहिँ ठुलो थियो, त्यो ठुलो कुरुवा भन्थ्यो पर, त्यहाँ पौडी खेल्न ती सिकियो। पछि नहर भनेपछि नहरमा पनि पौडी खेलिन्थ्यो। सानो केटाकेटी हुँदा मलाई लाग्छ जहाँसम्म 28 सालमा यो महेन्द्र हाइवे जुन राजमार्ग बन्दा त्यो हाइवेलाई बनाउँदा जुन त्यो खनियो नि, पुरियो नि, त्यो खन्दा त्यहाँ खान्दा खन्दा भएका थिए। त्यो खन्दा खन्दामा हामीहरू बच्चाहरू त डुब्थ्यौँ। एकपल्ट त म डुबेको अनुभव पनि छ, एउटा बाटो हिँड्नेले निकालिदिएको छ। त्यहाँ पनि त्यो पौडी खेल्ने ठाउँ थियो, त्यहाँ पनि गएर रमाइलो गरिन्थ्यो। नाम नै सखुवाको गाछी, एउटा बुढो सखुवाको गाछीको रूप भएर रह्यो, त्यो पछिसम्म चाहिँ अवस्थित थियो होइन। अब त्यो काटियो बाटो भन्ने सन्दर्भमा अब सखुवागाछीको पहिचान त कुनै सखुवागाछी रोपौँ भनेर धेरै अगाडि कुराकानी त भएको हो, तर कुरा हुन्थे, काम हुँदैन थिए। समाजका अभियन्ता, समाजलाई सहयोग गर्ने एउटा दूरदर्शी, एउटा सोचाइ भएको लक्ष्मीप्रसाद भट्टराई हुनुहुन्थ्यो भनेर भने उहाँ भएकै उहाँले अब धेरै बाटाघाटा बनाउन, यो जुन सखुवागाछी र यो अदालत जाने मार्ग छ, यो बनाउन यत्रो ठुलो मार्ग बनाउन नि उहाँकै योगदान छ। उहाँले ठुलो बनाउनुपर्छ, यो सानो बनाएर हुँदैन भन्ने योगदान थियो त्यति बेला। अब त्यो सन्दर्भमा भने मैले सखुवागाछी थियो, सखुवागाछी काटियो र यहाँसम्म हामीहरू आइपुग्दाखेरि अब यहाँ चाहिँ एउटा प्रतिमा बनाइयो सखुवागाछीको। त्यो प्रतिमाले त सखुवागाछीको पहिचान त दिँदैन, त्यो त आर्टिफिसियल एउटा के भन्दाखेरि प्राकृतिक त भएन, त्यो त कृत्रिम भयो। कृत्रिम रूप दिइरहेको बेला लक्ष्मीप्रसाद भट्टराईकै नाति यहाँ चाहिँ रोशन भट्टराईले कहाँ यहाँ धुनी जङ्गलदेखि यो सखुवाको सानो बिरुवा ल्याएर यहाँ रोपेर त्यो एउटा पहिचान हिजो अब ठुटाठाटी भएका पहिचानलाई फेरि सखुवागाछी नै पुनर्जीवित गरेर सखुवागाछीलाई बचाएर यहाँ पुनर्जीवित गरेका छन्। र यो यसले चाहिँ एउटा पहिचान थाम्छ। रोशन भट्टराईलाई धन्यवाद पनि छ यो कुरामा। म।
जुन प्राकृतिक जुन रुख थियो सखुवागाछीको, अब त्यो विकास निर्माणको क्रममा काटियो, त्यो आफ्नै पाटो छ। विकासप्रेमी लक्ष्मीप्रसाद भट्टराईज्यूको नाति रोशन भाइको सक्रियतामा यो जुन पछि त्यसैको त्यहीभित्र एकदमै बिरुवा नै ल्याएर जुन रोपण गरिएको छ, दुईटा वृक्षहरू छन्, यसले त्यो जुन पहिलाको परम्परालाई ठ्याक्कै जस्ताको त्यस्तै नै कायम गरिदिएको छ। यो गर्ने रोशन भट्टराई भाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कृत्रिमतामा रमाउने यो समाजको हाम्रो जुन परिपाटी हो, यसलाई रोशन भाइले जुन यो इतिहास कायम गर्नुभएको छ, यो ज्यादै राम्रो उदाहरणीय काम छ। आउने जेनेरेसनको लागि पनि यो एउटा भनौँ न एउटा शिक्षाको एउटा को रूपमै मैले चाहिँ लिएको छु। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो परम्परा कायम गरिदिएकोमा।